श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरी व्रत कथा। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी देव्यै नमो नमः। अथ 15औं अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि एक दिन पार्वतीले बुकुवा घस्ता निस्केको मयलको मूर्ति बनाई द्वारमा राखेकी थिइन्। महादेव बाहिरबाट आई भित्र जान लाग्दा त्यस मूर्तिले जान दिएन र महादेवले त्यस मूर्तिसित युद्ध गरेर शिर छेदन गरी भित्र जानुभयो। अनि पार्वतीले महादेवसित द्वारमा को बसेको थियो भनी सोधिन्। तब महादेवले त्यसको त शिर छेदन गरेर आए भन्नुभयो। अनि पार्वतीले तो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भन्दै अति करुणा गरेर पुत्र भावले शोक गर्न लागिन्। तो देखेर महादेवले हे प्रिय, मैले थाहा पाइन, त्यसो गरे जियाइदिन्छु, शोक नगर भनेर बुझाइ आफ्ना गणहरू डाकेर हे गण हो, चारै दिशामा गई जो फेला पार्छौ त्यसको शिर छेदन गरेर ल्याऊ भनी अराई चन्द्रबाण सुम्पेर पठाउनुभयो। गणहरूले हवस् भनेर चारै दिशामा हेर्दै जाँदा धेरै बेरपछि एउटा हात्ती फेला पारेर महादेवको आज्ञाले चन्द्रबाण प्रहार गरे। त्यो बाण गई हात्तीको घिच्रोमा लागेर शिर छेदन भयो। त्यो हात्ती कस्तो थियो भने सेतो पर्वत झैँ अति अग्लो भएको त्यस्तो हात्तीको शिर लगेर महादेवको मुख अगाडि राखिदिइसकेपछि हामीले यही पायौँ भनेर बिन्ती गरे। अनि महादेवले हात्तीको शिर मूर्तिमा जोडेर जियाइदिनुभयो। त्यस मूर्तिको गणेश नाम रही पार्वतीका पुत्र भइरहे। त्यहाँपछि महादेव पार्वतीसित मात्र भोलि भित्र रहन लागे। महादेव बिना यस ब्रह्माण्ड संसारको रक्षा कसले गर्ला, अत तिमी गएर महादेवलाई बाहिर ल्याउने उपाय गर भनेर अग्निलाई हराए। यति इन्द्रको वचन सुनि अग्निले हवस् भनेर कैलाशमा गएर भित्र जान लाग्दा द्वारपालले जान दिएनन् र वायु रूप भई भित्र छिरे। यस्तो प्रकारले भिक्षुक रूप भई महादेवको पार्वतीको एकान्त गरिरहेका ठाउँमा पुगे। यस्ता तरहले आएका भिक्षुक रूप अग्निलाई देखेर महादेव रिसाई भस्म गर्न लागे। तब जगन्माता पार्वतीलाई अति करुणा भई भनिन्, हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई नाश गर्नु योग्य हुँदैन, नजानेर आएछ, केही दिउँ र जाओस्। यति भनेर महादेवले आफ्नो वीर्य हातमा लिई लौ भिक्षा ला भनेर दिए। अग्निले त्यो वीर्य मुखमा हालेर निलिदिए र बाहिर आए। महादेवको वीर्य निल्नाले अग्निलाई गर्भ रह्यो र अग्नि डराई यो अनर्थ भयो भन्दै गङ्गाका तटमा गई कुशको वनमा उकेलेर आए। त्यो वीर्य आगो बल्दा झैँ बलिरहेको थियो। सप्तऋषिका पत्नीहरूले गङ्गा स्नान गर्न जाँदा देखेर कसले आगो बालेर गएछ, ताप्न जाउँ भनी गए। एउटीले चाहिँ अर्काले बालेको आगो ताप्नु छैन भनेर गइन्। छवटी आगो तापेर घर गए। त्यो आगो तापेर घर जाने छवटीलाई गर्भ रह्यो। ऋषिहरूले थाहा पाए, तिमीहरूलाई कसरी गर्भ रह्यो भनी सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन् र ऋषिहरूले रिसाई श्राप दिए। तब ऋषि पत्नीहरूले त्यो वीर्य गङ्गामा गई उकेली आकाशमा गई षट्कृतिका तारा भइरहे। त्यस वीर्यबाट षट्वक्त्र कुमार उत्पन्न भए। गंगाका पुत्र भई महादेव कहाँ रहे। त्यहाँपछि एक दिन महादेवले गणेश र कुमारलाई डाकेर आज्ञा भयो, हे गणेश, हे कुमार, तिमी दुई गई सुमेरु परिक्रमा गरे आओ। जो अगाडि आउला उसलाई वरदान देउला। यति महादेवको वचन सुनेर कुमार हवस् भनी हवस् भन्दै तत्काल उठेर मयूरमा चढी सुमेरु परिक्रमा गर्न गए। कुमार गएको देखेर गणेश अब के गरौँ भनी चित्त आकुल व्याकुल गरी आफ्नो वाहन मुसो छेउ गए। चिन्ताले व्याकुल भएका गणेशलाई मुसोले देख्यो र हे विनायक, किन चिन्तित हुनुहुन्छ? तब गणेशजीले भन्नुहुन्छ, हे मुसा, सुमेरु परिक्रमा गरेर आओ भनी शिवले भनेको सुनेर सुमेरु परिक्रमा गरेर आउँछु भन्दै कुमार हिँडेको वृत्तान्त सुनाई अब के गरौँ त, त्यस्तो म यस्तो ठुलो पेट र लामो सुँड भएको हिँड्न सक्दिन, के गरौँ? गणेशको यस्तो वचन सुनेर मुसो भन्छ, हे गणेशजी, तपाईलाई ज्ञान दिन्छु, सुन्नुहोस्। महादेव पार्वती र गंगा तिनैजना बसेका ठाउँमा गई अञ्जली बाँधेर हे पिता, हे माता, मेरो सुमेरु पर्वत पनि हजुरकै हो, सम्पूर्ण देवता पनि हजुरै हो भनेर तीन फेरा परिक्रमा गरेर प्रणाम गर्नुहोस्। सुमेरु भनेको यिनी तीनजना हुन्, यति गर्नाले हजुरलाई वरदान मिल्ला। यति मुसोले भनेको सुनेर गणेशले भलो भनिस् भन्दै महादेव पार्वती र गंगा तिनैजना बसेका ठाउँमा गई अञ्जली बाँधेर हे पिता, हे माता, मेरो सुमेरु पनि तपाई नै हो, सम्पूर्ण देवता पनि हजुर भन्दै तीन फेरा परिक्रमा गरे प्रणाम गरे। तब महादेव प्रसन्न भई हे गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही काम गरे पनि पहिलो तिम्रो पूजा नगरेर गरेको काम सिद्ध नहोस् भनेर वरदान दिनुभयो र सुमेरु परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गंगाले महादेवसित बिन्ती गरिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, मेरो छोरो कुमार किन आइपुगेन? यति गंगाको वचन सुनेर शिवजीले भन्नुहुन्छ, हे गंगा, स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रो पुत्र कुमार आइपुग्छन्। यति शिवजीको वचन सुनेर गंगाले होस् भनी व्रतविधि सोधेर पौष शुक्ल पूर्णिमाका दिनदेखि हातगोडाका नङ काटी स्नान गरेर शुचि भई एक भक्त रहेर एक चित्त गरी मेरो पुत्र कुमार चाँडो आइपुगोस् भनेर नित्य मध्याह्नकालमा महादेवको पूजा गर्न थालिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 पान, 7800 टुक्रा सुपारी, 7800 बेलीपुष्प, धूप दीप नैवेद्य वस्त्र भेटी आदि सम्पूर्ण सामग्री तयार पारेर आरसी तामाको थालीमा ओमकार लेखेर ओम श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न थालिन्। सम्पूर्ण पूजा गरिसके अर्घ दिई स्तुति गरिसकेर प्रसाद झिक्न लाग्दामा स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमार आइपुगे। तब गंगाले धन्य स्वस्थानी परमेश्वरी भन्दै आफ्नो पुत्रलाई प्रसाद र आशिष दिइन्। अनि कुमारले महादेव कहाँ गई साष्टाङ्ग प्रणाम गरे, हे पिता, म पनि वरदान पाऊँ भने। यति कुमारले भनेको सुनेर महादेवले हे कुमार, स्वर्ग मर्त्य तथा पाताल तिनै लोकमा कसैले केही काम गर्दा पहिले तिम्रो पूजा नगरी गर्यो भने त्यो काम सिद्ध नहोस् भनेर वरदान दिनुभयो। यति कुमारले आज्ञा भएको सुनि अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई अमरावती समेत लियो, फेरि कुन तरहसित कसले मारिदियो र इन्द्रले रजाई गरे, यो सबै वृत्तान्त भन्नुहोस्। यति अगस्त्य मुनिको वचन सुनेर कुमारजीले आज्ञा गर्नुहुन्छ, कश्यप ऋषिको छोरो तारकासुर दैत्य दुग्धपर्वा नामको तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देखेर तपस्या गर्नको अत्यन्त इच्छा हुँदा तारकासुर दैत्यले पेची मुनिसँग सोध्यो, हे मुनीश्वर, तिमीले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न साह्रै इच्छा भयो, कसरी गर्ने हो भनेर सोद्धा पेची मुनि भन्दछन्, हे तारकासुर, तिमी तपस्या गर्ने भए यो दुग्धप्रभा तीर्थका सिंहासनमा हिमालय पर्वत छ, त्यहीँ गएर ब्रह्माको तपस्या गर भनी उपदेश दिए। यति पेची मुनिको उपदेश सुनि तो तारकासुर त्यतैबाट सरासर गई हिमालयमा पुगेर महाकष्टसित 1000 वर्षसम्म ब्रह्माजीको तपस्या गर्यो र ब्रह्मा प्रसन्न भई, हे तारकासुर, तेरो तपस्यादेखि म प्रसन्न भएँ, वरदान माग भन्नुभयो। तब तारकासुर दैत्यले ब्रह्माजीलाई साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, हजुरले सृष्टि गरेका 5 वर्ष नागेको प्राणी कसैले पनि मलाई मार्न नसकुन्, जसले मेरो शिर भुइँमा गिराउला त्यसको पनि शिर फुटेर मरोस्, फेरि सम्पूर्ण देवताहरूलाई जित्न सकौँ भनी माग्यो र ब्रह्माजीले तथास्तु भनी वरदान र ब्रह्मास्त्र समेत दिई अन्तर्ध्यान हुनुभयो। तब तारकासुर दैत्य बलवान भएर कसैलाई पनि तीर्ण बराबर नमानी सकल दैत्य साथ लिई अमरावती गयो। तारकासुरले कोटी कोटी सैन्य लिएर युद्ध गर्न आएको देवताका राजा इन्द्रले देखेर 33 कोटी देवता जम्मा गरी आफ्ना आफ्ना शस्त्रास्त्र लिई युद्धका निम्ति अघि सरे। देवता र दैत्यको अघोर युद्ध हुँदा देवताहरूले तारकासुरका कोटी कोटी सेनाहरूलाई मारिदिए। आफ्ना कोटी कोटी सेना नाश गरेको देखेर तारकासुरले शुक्राचार्यसित बिन्ती गर्यो, हे गुरु, देवताहरूले हाम्रा दैत्य सेना कोट्यौं मारिसक्यो, अब तपाईले हाम्रो उद्धार गर्नु पर्यो। तारकासुरको बिन्ती सुनि शुक्राचार्य तुरुन्त आई सञ्जीवनी विद्या पढेर जल छरिदिएर मरेका सकल दैत्य भ्युतेर फेरि युद्ध गर्न अघि सरे। यस्ता हिसाबसित आफूले मारेका दैत्य फेरि शुक्राचार्यले बचाइदिएको र इन्द्रले देखेर क्रोधित भई ऐरावत हात्तीमा चढेर वज्र प्रहार गरी अनेक तरहसित 10,000 वर्षसम्म महाघोर युद्ध गरे। दुवैतर्फका सेना कोटी कोटी नाश भए। दैत्यहरू मर्नासाथ शुक्राचार्यले बचाइदिने र देवताहरू मरेको मरै हुने हुँदा सुरेन्द्र समेत सकल देवता हार मानी त्यहाँबाट भागी आफ्ना गुरु बृहस्पति कहाँ गई। तो यस संग्राममा तिम्रो विजय हुन सकेन। गई तो यस संग्राम वृत्तान्त भने। इन्द्रको वचन सुनि बृहस्पतिले हे महाराज, यस संग्राममा तिम्रो विजय हुन सक्दैन, किनकि तारकासुर दैत्यले 1000 वर्षसम्म ठुलो कष्टसहित तपस्या गर्दा ब्रह्माजी प्रसन्न भई मैले सृष्टि गरेका प्राणीले मार्न सक्ने छैनन् भनी वरदान दिएका छन्। अत तिमीहरू महादेवका शरणमा आओ भन्दा त्यहाँबाट देवताहरू भागेर आई मर्त्यमण्डल मृगस्थलीमा लुकिरहेका थिए। देवताहरू भागेपछि दैत्यराज तारकासुर स्वर्ग मर्त्य पाताल तिनै लोकको रजाई गरेर परमानन्दले रहेको थियो। हे अगस्त्य मुनि, त्यहाँपछि तारकासुरले दुःख दिइरहेका राजा इन्द्र धेरै समयसम्म त्यहीँ लुकिरहे। पछि इन्द्रले सबै देवताहरूलाई डाकेर, हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै समय भयो। अब त्यसको संहार गरी अमरावती लिउँ र श्री महादेवका गणेश र कुमार दुई पुत्र भएका छन्, तिनले हाम्रो शत्रु तारकासुरको नाश गरिदिनन्। अत महादेवले छेउ गई बिन्ती गरे। यस्तो प्रकारले 33 कोटी देवता समेत भई महादेव कहाँ पुगे। अनि हे जगदीश्वर, पापिष्ट तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गर्न हाम्रो उद्धार गर्नुहोस् भनी बिन्ती गरे। यति इन्द्रादि सम्पूर्ण देवताहरूको वचन सुनि शम्भुले आज्ञा गर्नुभयो, हे देवता हो, तारकासुरलाई मैले मार्न हुँदैन, मेरा पुत्र कुमारले मारिदिनन्। सम्पूर्ण देवता यक्ष आदि कुमारलाई सेनापति तुल्याई युद्ध गर्न जाओ, पछि म पनि आउला। यति महादेवको वचन सुनि हवस् भनेर इन्द्रले 33 कोटी देवता यक्ष भूत प्रेत प्रमथगण समेत भई कुमारजी तारकासुर दैत्यसित युद्ध गर्न जान पिनाक धनु लिई प्रस्थान गरे। गणेशलाई भन्न बिर्से। तब गणेशले आफ्नो वाहन मुसोसित भने, हेर मलाई वरदान दिएर आजै अन्यथा गरे। यति गणेशले भनेपछि मुसो भन्छ, हे गणनाथ, अन्यथा गरेको होइन, हजुरलाई भन्न बिर्से, म गई सम्झाइ आउँछु भनी प्रस्थान गरिराखेको पिनाक धनुको ताँदो काटी आयो। यो देखेर इन्द्रादि देवताहरूले विघ्न भयो, यो प्रस्थान भएन भन्न लागे। तब श्री महादेवलाई विघ्न भएको होइन, गणेशलाई भन्न बिर्स्यौ, गणेशलाई पनि लैजाऊ। यति महादेवले आज्ञा गरेपछि गणेश समेत भई युद्ध गर्न अमरावती गए। देवता र दैत्यको परस्पर युद्ध भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटी एक योजन पछाडि हटायो। यो देखेर कुमार क्रोधित भई तारकासुर दैत्यको रथ घचेटी 4 योजन पछाडि हटाए। तब तारकासुर रिसाई खड्ग प्रहार गर्यो। कुमारले आफूमाथि खड्ग प्रहार गरेको देखि धनु कानमा खिची तारकासुरको घिच्रो ताकेर चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गयो र दिनको सूर्य अस्ताई रातका तारा नउदाउँदै यस्ता बेलामा तारकासुर दैत्यको शिर छेदन भयो। त्यो देखि महादेव चाँडै गई तारकासुर दैत्यको शिर भूमिमा खस्न नपाउँदै बिचैमा समाउनु भयो र गिण रणभूमिमा ढल्यो। यसरी तारकासुर दानव मरेको देखेर अरू दैत्यहरूले 10 दिशामा भागेर आफ्नो आफ्नो जीवनको रक्षा गरे। अनि सम्पूर्ण देवताहरूले धन्य धन्य कुमार भनी कुमारको गुणगान गरी उनलाई अघि लगाएर कैलाशमा पुगेपछि इन्द्र बिन्ती गर्छन्, हे ईश्वर, हजुरको कृपाले शत्रु संहार गरे आए। अब आज्ञा भए अमरावती जाँदो हुँ। इन्द्रको यस्तो बिन्ती सुनि महादेवले हे देवेन्द्र, तिम्रो राज्य अकण्टक होस् भनी बिदा दिनुभयो र इन्द्र महादेवलाई दण्डवत गरी 33 कोटी देवताका साथ लिएर अमरावती गई आनन्दले राज्य गर्दा भई। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां तारकासुर वध वर्णनं नाम पञ्चदशोऽध्याय। हरे नमः। उपनयतु मंगलं वा सकल जगन्मंगलालय श्रुमन् दिनकर किरण निबोधित नवनल निदल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्दन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। ततों श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।